नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामी मेरो सेयरको अपडेटेड भर्जनको बारेमा चाहिँ हेर्नेछौँ, कस्तो छ त अपडेटेड भर्जन र सेयर ट्रान्सफर गर्नको लागि अपडेटेड भर्जनमा चाहिँ नयाँ कस्तो प्रोसेस छ त त्यो पनि हामी हेर्छौँ है त। र अहिले चाहिँ मैले डेस्कटप भर्जनमा चाहिँ खोलेको छु। डेस्कटपमा, मोबाइलमा पनि हुन्छ तर मैले अहिले डेस्कटपमा खोलेको छु। डेस्कटपमा खोल्दाखेरि ल सुरुमा चाहिँ हामी यदि सेयर ट्रान्सफर गर्दैछौँ भने यो नयाँ आएको एउटा प्रोसेस छ। त्यो प्रोसेसमा चाहिँ कस्तो छ भन्दाखेरि my purchase सोर्समा गएर my holdings भन्नेमा चाहिँ एउटा अप्सन हुन्छ, पर्चेस सोर्स र होल्डिङ। र अहिले चाहिँ म माई होल्डिङ्समा छु। सुरुमा my purchase source पछि माई होल्डिङ्समा जानु होला र जुनै पनि सेयर आफूले बेचेको छ भने त्यो सेयरलाई चाहिँ नि यहाँनिर देखाउँछ। अहिले मैले बेचेको दुईवटा सेयर्स छन्, यो दुईवटा सेयर्स चाहिँ मैले होल्डिङमा चाहिँ नि प्रोसेस गर्नुपर्ने छ। र सुरुमा मैले चाहिँ बेचेको यो सेयरलाई चाहिँ म प्रोसेस गर्छु है त। सो मैले प्रोसेसिङको लागि छोडिदिएको छु, टाइम लाग्छ होला सायद, यो भर्खरै नयाँ भएर प्रोसेस हुन टाइम लागेको छ। ओके, यहाँनिर देखाइसक्यो है त। यहाँनिर भनेको छ है त एनएसडिएलको चाहिँ 120। अब यो चाहिँ कुन जुनसुकै आफूले बेचेको सेयर्स भयो यता चाहिँ होइन, यसको चाहिँ होल्डिङ डे भनेर चाहिँ आफैले अलरेडी चाहिँ सेट भएर आउँछ होइन, जुन तपाईँको डिम्याटमा आएको दिन र बेचेको दिन होइन, आज बेच्ने दिनसम्म कति दिन भयो भनेर अटोमेटिकली क्यालकुलेट गर्छ है। मेरो चाहिँ 10 दिन भएको रहेछ है। सो 10 दिन देखाएको छ यहाँ तिन। यदि मिस्टेक छ भने चाहिँ यहाँ युजरले पनि डिफाइन गर्नु मिल्छ, तर यहीँ सिस्टमले भएकोलाई नै प्रोसेस गर्दाखेरि अझ सजिलो होला सायद है। सो चाहिँ म यसलाई चाहिँ प्रोसेस गर्छु है त, हेरौँ है। यसलाई चाहिँ मैले प्रोसेस गरेँ र अपडेट गरिदिएँ है त। के भन्दो रहेछ हेरौँ। ओके, होल्डिङ सेभ सक्सेसफुल्ली भनेको छ होइन। सो मेरो चाहिँ यस्तो भनेर आउँदो रहेछ है, long term merge quantity, long term short term भनेर चाहिँ हालेको छ। मलाई चाहिँ यहाँ सर्ट टर्ममा देखाइदियो होइन, टोटल सबै 10 दिनको भएर चाहिँ सर्ट टर्ममा देखाइदियो। सायद अब आजबाट ट्याक्स लाग्छ कि लाग्दैन त्यो त मलाई थाहा भएन है, मैले बेचेको हिजो हो। हेरौँ अब मैले अर्को बेचेको छ यो, र यसको पनि हेरौँ होइन, केही प्रब्लमहरू हुन्छ कि यो प्रोसेसमा होइन, नयाँ प्रोसेस हो, कस्तो गाह्रो हुन्छ कि के हुन्छ होइन, त्यो पनि हेरौँ। किन त यो देखाएन त, यसको लागि पनि सर्च गरौँ है त। ओके, यो पनि देखाएको छ होइन, र यो पनि प्रोसेसिङ गरिदिउँ है त। यो चाहिँ मेरो 28 दिन भइसकेको रहेछ होइन, म यो अलिक बढी होल्डमै परेँ है। सो यो 28 दिन भएको रहेछ है, म यसलाई प्रोसेस गरिदिएँ। तर यसमा चाहिँ अलिकति एउटा मैले प्रब्लम फेला पनि पारेँ साथीहरू होइन, यो प्रब्लम हो कि के हो थाहा भएन है, तर यसलाई चाहिँ छिटो चाहिँ यो चाहिँ हुनु पर्यो है। यो के छ भन्दाखेरि यहाँनिर चाहिँ 500 किता भनेर चाहिँ जुन मैले 500 किता किनेको थिएँ र मैले 28 दिनमा चाहिँ मैले 400 किता मात्रै बेचेको छु भने, र म चाहिँ यदि चाहिँ म 500 कितामा म 400 किता बेच्छु, 100 कितालाई मैले 1 वर्ष 2 वर्ष 10 वर्ष होइन लङ टर्मको लागि राख्छु भनेर यदि कोही मान्छेले सोच्छ भने त्यसको लागि के हुन्छ त्यो मलाई थाहा भएन है, पार्सियल्ली बेचेको छ भने चाहिँ। किनकि मेरो यहाँ 500 किता नै देखाइदियो क्या, मैले 500 किता नै बेचेको होइन नि त, मैले त अलिकति मात्रै यसमा चाहिँ 500 किता नै टोटल बेचेको थिइनँ, तर यहाँनिर 500 किताकै होल्डिङ डे 28 भनिदियो है। यो चाहिँ अलिकति मलाई चाहिँ प्रब्लम लाग्यो साथीहरू है, 500 किताकै 28 डे त होइन नि त, मैले जति बेचेको त्यसको पो 28 हो त है। सो यो किन भयो है, यो बेचेको बेलामा सायद मैले हिजो बेचेको भएर पनि यस्तो भएको हुनसक्छ होइन, नयाँ I don't know है, यो प्रब्लम हो कि के हो, मलाई चाहिँ प्रब्लम जस्तो लाग्यो साथीहरू यो चाहिँ है। त्यही नै हेरौँ के भन्छ अहिले। ओके, मैले प्रोसेसिङ गरिदिएको छु है। सुरुमा यो गर्नु पर्यो अनि त्यसपछि बल्ल इडी डब्लुएसी क्यालकुलेसन गर्नु पऱ्यो। यो गरेपछि डब्लुएसी क्यालकुलेसन अनि यो अनि बल्ल चाहिँ ट्रान्सफर गर्नु पऱ्यो है त। तिनवटा प्रोसेस चाहिँ भयो। अब यो एउटा नयाँ प्रोसेस थपिएको छ सेल गरेर ट्रान्सफर गर्दाखेरि। मैले यसलाई प्रोसेसिङको लागि छोडिदिएको छु। प्रोसेसिङ हुन चाहिँ केही टाइम लागेको छ साथीहरू, र प्रोसेसिङ भइसकेको छ है त। Okay, my holding save successfully भनेको छ होइन। अब कता गयो त त्यो होइन? ओके, यहाँनिर आयो। सर्ट टर्म 500 किता भनेको छ होइन। यो चाहिँ मलाई चित्तै बुझेन साथीहरू यो सिस्टमको होइन। यो चाहिँ अलिक नहुनुपर्ने कुरा नै भयो जस्तो चाहिँ मलाई लाग्यो है। सर्ट टर्म 500 किता त होइन नि त होइन। मैले बेचेको त 500 किता नै मैले बेचेको थिइनँ क्या। किन्दा पो 500 किता किनेँ होइन, तर बेच्दा 500 बेचिनँ नि त। 28 दिनमा मैले केही मात्रै बेचेँ भनेपछि यस्तो चाहिँ नहुनुपर्ने हो होइन। सर्ट टर्ममा 500 किता भनेर लेखिदियो है। यो कि पछि सायद पछि मैले त्यसलाई जति होल्ड गर्छु त्यतिकै टाइम राख्न पाउँछु कि सायद, त्यो पनि हुनसक्छ। तर यो चाहिँ अलिकति यहाँनिर हेर्दाखेरि चाहिँ सर्ट टर्ममा 500 किता लेखेको छ होइन, जुन चाहिँ नि मलाई चाहिँ अलिकति ठिक लागेन है अहिले हेर्दाखेरि है। त्यही पनि मलाई यसको चाहिँ फुल अब प्रब्लम चाहिँ के हुन्छ त्यो थाहा भएन होइन। अनि त्यसपछि चाहिँ माई इडिआइएसमा गएर अब बल्ल सायद ट्रान्सफर रिक्वेस्ट आएको हुन्छ होला, सायद यहाँनिर आएको छ कि है, हेरौँ। फुल प्रोसेस। अब यो एउटा नयाँ प्रोसेस चाहिँ थपिएको छ होइन। होल्डिङ पिरियड पनि राख्नुपर्ने छ, जुन चाहिँ हाम्रो क्यापिटल गेन ट्याक्सको लागि भनेर होला साथीहरू। र सर्ट टर्म होल्डिङको लागि चाहिँ अलिक बढी ट्याक्स लाग्ने भएको छ, सो लङ टर्मको लागि चाहिँ अलिक थोरै। र यदि चाहिँ कसैले चाहिँ नि होइन 1000 किता किन्छ र 500 किता एक महिनामा बेच्छ, अब अर्को 1000 कितालाई चाहिँ मैले चाहिँ अर्को 500 कितालाई चाहिँ मैले चाहिँ एक वर्षको लागि छोडिदिन्छु भन्छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ अलिकति समस्या हुन्छ कि के हुन्छ त्यो मलाई थाहा भएन है। तर यहाँ अहिले हेर्दाखेरि चाहिँ जो आधा बेचेको छ, पार्सियल सेलिङ छ भने चाहिँ समथिङ वेन्ट रङ डे साथीहरू। यो अहिले अपडेट भएको छैन, त्यही भएर पनि त्यस्तो देखायो होला साथीहरू है। सो मैले तपाईँहरूलाई देखाउन खोजेको मेन प्रोसेस त्यही नै हो, जुन चाहिँ हामीले गर्नुपर्ने एउटा चाहिँ माई होल्डिङ्सबाट होल्डिङ पिरियड चाहिँ आफूले चाहिँ अपडेट गर्नुपर्ने भएको छ। र मैले अघि भन्दै थिएँ जुन प्रब्लम, यदि कसैले 1000 किता किन्छ र त्यसलाई चाहिँ नि सर्ट टर्ममा अब सुरुमा त आफूलाई थाहा हुँदैन नि त, कहिले अब इमर्जेन्सीमा अब कतैबाट लिएर आएको पैसा बिचमा जति बेला पनि बेच्नु पर्न सक्छ नि त। मार्केट अब कति बेला के हुन्छ थाहा नै हुँदैन होइन। सुरुमै एक वर्ष भनेर लिए नि बिचमा अब केही भइहाल्यो भने बेच्न नि पर्न सक्छ होइन। त्यो भएर त्यस्तो त्यो अलिकति त्यो होल्डिङ पिरियडले अलिकति झ्याउ पनि हुनसक्छ जस्तो चाहिँ मलाई लाग्यो। तर के हुन्छ पछि चाहिँ स्मुथली होला सायद। अहिलेसम्मको लागि चाहिँ जो पार्सियल्ली आधा आधा बेच्ने मान्छेको लागि चाहिँ अलिकति झ्याउ होला जस्तो देखिएको छ होइन, मेरो विचारमा है साथीहरू। मलाई त्यस्तो लागिरहेको छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु होला, कस्तो लाग्यो नयाँ प्रोसेस, ठिक छ कि के छ। म चाहिँ यो ट्रान्सफर चाहिँ अहिले गर्छु, यो अहिले अपडेट भएको छैन। म यो भिडियोलाई यहीँ एन्ड गर्छु। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै आगामी दिनहरूमा पनि यस्तै भिडियो लिएर आउनेछु भन्दै यस भिडियोबाट बिदा चाहन्छु। हस्त, thank you.